अङ्कल नमस्कार। के गर्न लाग्नुभयो यो?
घरमा हो।
हजुर,
ए बसिँदैन छोरा आउँदैन काम
के हो यो? गोठ गोठमा आउँदै हुनुहुन्छ? गोठ के बान्ने हो?
गोठ गाई बाछा बाँध्ने, मान्छे पनि बस्ने।
मान्छे बस्ने हो यो? अनि यस्तोमा मान्छे बस्ने हुन्छ त?
के गर्नु अब, छोरा आफै आउँछ घर।
यो त तपाईँको त आगो लागे जस्तो पनि देखेँ मैले।
हजुर, आगो होइन, यो आगो बालेर होइन, घर भयो।
यो आगो लागे हो यो? ए
आफूले घर भएको।
घरै हो यो?
घरै हो कि।
को को हुनुहुन्छ त यहाँ अहिले?
कोही छैन, म मात्रै हो।
खै त अरू?
अरू त छोरा विदेश गएको छ।
ए कुन ठाउँ?
जोही पहिलो गयो।
ए छोरा विदेश, जोही पहिला। कुन ठाउँ हुनुहुन्छ छोरा?
हजुर, छोरा दुबई गएको छ।
छोरा कुन ठाउँ? फोन सोन हुन्छ कि हुन्न कहिलेकाहीँ?
खर्च दिन्छ र खै।
फोन गर्छन् गर्दैनन् छोराले?
गर्दैन।
फोन गर्दैनन्?
नै।
अनि खानुपर्छ होला। कहाँ सुत्नुहुन्छ त अहिले?
हजुर, त्यही सोच्छु।
कहाँ सुत्नुहुन्छ? कहाँ जाम त हेर्न, तपाईँ सुत्ने हेर्न देखाउनुहोस् त मलाई।
किन देखाउने?
जाम न, हिँड्नु न, हेर्न मन लाग्यो क्या तपाईँ सुत्ने खाने।
के गर्नु कि?
जाम त देखाउनुहोस् त मलाई। अनि यहाँ अनि बाटो पनि रहन्छ। यो जग्गा कसको हो त यो?
यो आफ्नो।
यो जग्गा तपाईँकै हो?
हजुर,
कति छ जग्गा तपाईँको यहाँ?
छ।
लम्बरी तिनको छ होला।
अब यहाँ हो।
कहाँ हो खाना पकाउने?
सुत्ने यहाँ हो।
सुत्ने यहीँ हो?
ए
अनि यस्तोमा निद लाग्छ?
लाग्छ।
अनि यत्रो बर्खा आयो, अस्ति पानी पर्यो।
यस्तै आए पनि जान्छन् आफ्नो बाटो।
हजुर,
यस्तै आए पनि आफ्नो बाटो जान्छन्, खाए पनि खान्छन्।
खाए पनि खान्छन्।
खान्छन्।
कति भयो यस्तोमा बस्नु लाग्यो तपाईँ?
यहाँ भयो दुई
2-3 महिना भयो। योभन्दा अघि कहाँ बस्नुहुन्थ्यो?
पारी घर छ।
त्यहाँदेखि यहाँ किन आउनुभयो त?
त्यहाँ अब अर्को मान्छे आएको र अब त्यहाँ लगाउने, म आफै अँध्यारो लगाउने, आफ्नै जग्गा त बाँधै।
ए त्यहाँ अर्को मान्छे आएर अझ लाउने भयो, तपाईँ आफ्नै जग्गामा आउनुभयो यहाँ। जग्गा कति छ अरे तपाईँको यहाँ?
छ।
3 कट्ठा छ। दर्ता हो कि ऐलानी हो?
दर्ता हो।
दर्ता हो है। ए अनि खान
छोराले ऊ त्यो घरदेखि माथिल्लो त्यहाँ जग्गा, त्यहाँ पनि जग्गा छ।
हजुर।
त्यसले त्यहाँ हाल्ने भन्थ्यो, मैले हाल्यो भने पैसा हाल। अनि मलाई बरु काम जग्गामा हावा नखाने 500 नि आएपछि आफै हाल्नु जस्तो हाल्यो भने 4 गुणा हाल्यो भने 5 गुणा हाल्यो भने त्यो विश्वास कि बसेको।
कसले? छोरा रिसिया छन्? के भन्छन् त छोराले?
के छ अब, आफैले थाहा पाउनु पर्ने, थाहा पाउनु।
छोराको बिहे भएको छैन?
हजुर हजुर
छोराको बिहे भएको छैन। अनि तपाईँको श्रीमती पहिले गएको कति भयो?
हजुर।
कति भयो श्रीमतीले छोडेर गएको?
छोरी त धेरै भयो। अब ल्याएपछि छोरासित कान्छा भइन्छ।
यसले यता आउनुहोस् त, थोरै कुरा गर्न मन लाग्यो तपाईँको दुःख देखेर मलाई। के
अर्की छोरा ल्याएपछि छोराले कान्छा बा भन्ला भोलि।
अर्को स्वास्नी ल्याएपछि कान्छा बा भन्ला भनेर ल्याउनु भएन? जेठी के बित्नु भएको कि अन्त जानु भएको?
नै बितिहाल्यो पहिले।
अन्त पहिला गएको।
हजुर
ए अनि तपाईँले छोरो पालेर बस्नुभयो।
हजुर।
अहिले छोरा विदेश हुनुहुन्छ, फोन पनि केही गर्नुभएको छैन।
नै
कहिलेकाहीँ फोन सोन गर्नुहुन्छ कि गर्नुहुन्न यो भन्दाखेरि? फोन छ कि छैन? मोबाइल? मोबाइल छ। अनि फोन हुन्न कहिले?
सानो मोबाइल छ।
सानो मोबाइल छ, सिम पनि छ। फोन नभएको छोरासँग कुरा नभएको कति भयो?
हजुर,
छोरासँग फोन नभएको कति भयो?
त्यो अस्ति त कहाँबाट गरेको थियो यो
छोराले भिडियो नबनाउने लाज भयो भन्नुहुन्छ। अब मैले पनि भिडियो खिचिरहेको छु त के गरौँ त? नबनाउने हो?
हजुर, छोरो रिसाउन अब।
के गरौँ त मैले अब? छोरा रिसाउला नि। अब पहिला हालिदियो, यो पनि हालौँला। अब तपाईँको धेरै दुःख मान्नु भएको छ साथीहरूले, तपाईँको इष्टमित्र साथीहरूले धेरैले तपाईँको चिन्ता मानेर दुःख मानेर मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो, वास्तविक उहाँको पीडा दुःख के रहेछ गएर बुझिदिनुहोस् तपाईँले, किन यस्तो अवस्था आयो भनेर मलाई धेरैले भनेपछि म आएको छु अहिले।
हजुर ए छोराले देखिरहेको त हुन्थेन।
हजुर।
छोरा फेरि अब मेरो दाइ छ नि कि मरेर त्यसलाई नदिए सिखानालाई दिन त्यसलाई भोकै मर्दिए। त्यो बस्न लागेको थियो परार साल बस्न लाग्यो होला। अब मान्छे खाने छैन, खानेले भनेर दाइ पनि गयो। दाइले मलाई मार्न खोज्यो, तपाईँलाई भोकै मार्ने, तपाईँ मरे होस्, तपाईँले मरिस्, तपाईँलाई भोकै मार्ने भन्यो कि दाइले।
कसले? ए दाइले तपाईँलाई खाने भोगै मार्ने भन्नुभयो, तपाईँले हेर्नु भएन?
अँ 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 त्यहाँबाट भन्यो, भनेपछि अब खाने छैन, खाने नभएपछि अब मलाई सबैले गाई लैजा गाई लैजा भन्ने भयो कि ल्याउ त घोसलो छाडे पछि त्यो ल्याउँदै खाने गरेँ। त्यो मसित खाने एकजना थपगाउँको ऊ पनि छ, लालबहादुर मतरा भन्ने छ, त्यसले पनि खायो। खाएपछि अब दाइले अब गर्दा गर्दै आफ्नो आमाको मरौटी मलाई यहाँ छैन भने होइन, दाइले पास गरे। गाउँ छोरीले पनि भएछ, केटाहरूले गर्दैछन्। गरिदिएपछि पास भयो। पास भएपछि मैले फेरि एउटा झट्केर छोरा छ क्या, मेरो छोराको दाइ आमाबाट मामाबाट कसरी सम्पत्ति खाला, मैले फेरि छोरा नाममा बनाइदिएको छु कि।
तपाईँ आफ्नो छोराको नाममा बनाइदिनु भएको छ।
अँ बनाइदिएको छु, छोरा नाममा छ।
यो सम्पत्ति कसको नाममा छ अहिले? तपाईँको छोराको नाममा छ यो।
अँ छोरा नाममा बनाइदिएको छु।
अनि हजुरको नाममा केही पनि छैन अहिले?
छैन, केही पनि छैन।
केही पनि छैन?
पछि क्या क्या कान्छा स्वास्नी एउटा बुझ्थ्यो कि हैलो जस्तै खाने जाँदा बाहिर पल्टिने।
त्यही भएर भोलि समस्या होला भनेर तपाईँले माया गरेर आफ्नो छोराको नाममा सम्पत्ति गरिदिनु भयो।
ए मैले ल्याएन क्या, मैले ल्याएन स्वास्नी। ल्याएपछि अहिले मलाई भोलि त कान्छा बा भनेर कान्छा बा कान्छा बा नहेर मारी फाल्दैन, मारी फाल्ने जस्तो गर्छ, हात काटिदिएन, मारी फाल्दैन फाल मारेर। तेरो दाइले सम्पत्ति तेरो खाना आउन्न, खानालाई तेरो मामाले गर्दैन, तेरो मामा र आमा एउटै हो भनेर गर्दै आउने। मैले अब त्यो त्यही भएर त्यो पैसा पनि दिएको छैन। मेरो बहिनी पनि त्यस्तै छ। अब दाइ झन् दाइ भएको खान्छन् साँझ टमाके
बरु यस्तो गरे कस्तो हुन्छ, तपाईँलाई यस्तो यो पीडामा दुःखमा यहाँ बस्नुभन्दा धेरै चिन्ता मान्नु भएको छ तपाईँको। यस्तो ठाउँमा हेर्नुहोस् त, अहिले अब बर्खा लाग्दैछ, भोलि पर्सि आउने बाटो पनि छैन तपाईँको यहाँ, सापहरू होला, पानी समस्या छ, बत्ती छैन, केही पनि छैन।
उनले बाटो छैन।
यस्तो ठाउँमा बस्नुभन्दा केही समयको लागि राम्रो तुलसीपुत्र आश्रम छ, तपाईँहरू जस्तै बुवा आमाहरू बस्ने, धेरै रेखविचार गर्नुहुन्छ त्यहाँ, हेरविचार गर्नुहुन्छ, टाइममा खाना पाइन्छ, औषधि हुन्छ, उपचार हुन्छ, सब धेरै हुनुहुन्छ त्यहाँ। त्यस्तोमा जान मिल्छ कि मिल्दैन तपाईँ, के हुन्छ भन्नु त? अब केही समयलाई तपाईँको यहाँ व्यवस्थापन नहुँदासम्म, तपाईँको छोराले नगर्दासम्म तपाईँलाई त्यहाँ यहाँ बस्न गाह्रो भएको छ भने त्यहाँसम्म सहजीकरण मैले गरिदिन्छु।
दुई हात ढाई हात गहिरो छ जग पनि त्यो निकालेको छ।
अब तपाईँलाई त त्यो ढुङ्गा ल्याउँदा, अब त्यो दार ल्याउँदा
अब त्यो निकाल्दाखेरि अब तिनीहरूले थाहा पाएन, अब अस्ति नै पैसा कहाँ नि भन्छस्, त्यो ढुङ्गा उमार्ने खायो, बला उमार्ने खायो, सब काम गरेर खाएको मैले खाएको छ। त्यही
तपाईँ आफै यति कमजोरी हुनुहुन्छ, हेर्नु त, तपाईँलाई बोल्न पनि धो भएको छ,
झगडा अब मेरो पेट जस्तै सफा छैन कि।
पेट बिग्रिया छ,
अँ यो सबै यो औषधि पनि गर्दैनन्, दमको औषधि खाँदाखेरि पनि यो पुरा औषधि खानु पाइन्न कि। अब फेरि फर्किन लाग्छ, अब त्यो पैसा दिएपछि पो खाइदिएपछि पो मान्छे छैन।
पनि सम्पत्ति छैन यो, होइन? अलिकति बेचेर उपचार गरौँ, घर हालौँ भन्ने अवस्था पनि तपाईँको रहेन।
त्यो पनि छैन।
तपाईँले आफ्नो धर्मले छोरालाई नाममा गरिदिइहाल्नु भयो, होइन?
गरिदिएछ।
आफ्नो धर्म तपाईँ राम्रो निभाउनु भयो के, भोलि छोराले दुःख पाउला भनेर गरिदिनु भयो। अहिले छोरा दुबईमा हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ होला, होइन? उहाँलाई पनि मैले केही भन्न चाहिनँ, उहाँको समस्या होला, त्यस्तै भयो होला। तर तपाईँको अवस्था यस्तो आछ अहिले, तपाईँ जुन मलाई दुःख पोख्नुभयो, सुनाउनु भयो, अब विशेष गरी अझ अब अहिले हेर्नु त बर्खा लाग्दैछ, अब तपाईँलाई खाना कसले पकाइदिन्छ?
लाग्दैछ।
तपाईँ एक दिन मात्रै यहाँ खाना बिरामी भइदियो भने तपाईँ बिरामी छ कि छैन कि भन्न को आउँछ हेर्न भन्नु त? कोही पनि आउँदैन तपाईँलाई हेर्न यहाँ।
आन्न थाहै हुन्न।
समय तपाईँ यहाँ त केही दिनसम्म तपाईँ बिरामी भयो छटपट्टि पनि तपाईँलाई हेर्न मान्छे यहाँ आउँदैन, हो कि नै भन्नु त?
आन्न खाना आउँछ गयो हेर्न गर्न आन्न।
अहिलेसम्म कोही आएको छ कि आएको छैन तपाईँलाई हेर्न यहाँ?
आउने एकजना मान्छे हुनुहुन्छ यहाँतिर, लीला सोल्टी हुनुहुन्छ, उहाँ अस्पताल उहाँले पुऱ्याउनु भएको छ।
हजुर।
सरल नगर्ने काम उहाँले गर्नुभएको छ मलाई,
यो छोराले नगर्ने काम के नाम भन्नु उहाँको?
उहाँको लीला हो।
लीला सुनार भन्नुभयो होइन?
हजुर।
अनि उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म, उहाँले धेरै यहाँको सहयोग गर्नुभएको रहेछ। त्यही त, अब यस्तो अवस्था छ, अब भोलि पर्सि बर्खा लाग्ला, अनि सापको डर होला, अनि के खाने, कसले बनाइदिने तपाईँलाई? त्यो हुनाले मैले चाहिँ मलाई के सोच लाग्यो भने तपाईँ यसरी एक्लै यहाँ बस्नुभन्दा तपाईँ जस्तै धेरै बुढा बुवा आमाहरू आश्रममा हुनुहुन्छ, केही नहुने, कसैलाई केही नहुने, तपाईँलाई त्यहाँ खाना बिहान नास्ता दिन्छ, दिउँसो खाना हुन्छ, फेरि दिउँसो नास्ता हुन्छ, साँझ खाना हुन्छ, अनि तपाईँलाई हेरविचार गर्ने, नुहाउने, औषधि सबै त्यहाँ गरिदिन्छन्। त्यहाँ तपाईँ जान चाहनुहुन्छ, यो पीडाभन्दा म केही समय अझै बाँच्छु, राम्रो लाग्छ मलाई भन्नुहुन्छ भने त्यहाँसम्म लग्ने व्यवस्थापन म गरिदिन्छु। तपाईँ जानु पर्यो, बस्नु पर्यो। अनि तपाईँलाई फेरि केही समय होइन मलाई योभन्दा त यहीँ ठिक थियो होइन जस्तो हुन्छ नि तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ त्यस्तो कुरा, यो ठाउँ त मलाई मनै परेन, यो भएन।
अनि बसिरहँदा जिउ आत्तिने के गर्दा के गर्दा।
अनि त्यहाँ त यताउता गर्न पाइन्छ त, तपाईँ घुम्ने हुन्छ, हिँड्ने हो, त्यहाँनिर एक साइड हरेक कुरा हुन्छ क्या तपाईँलाई, त्यस्तो हुन्न, धेरै हुनुहुन्छ त्यहाँ। बिहान बिहान ध्यान गराउँछ तपाईँलाई त्यहाँ होइन। त्यही पनि तपाईँलाई त्यहाँ बोर लागेको समस्या भयो भने मेरो नाम लग्नु होला, म तपाईँलाई फेरि उठाएर यही ठाउँमा ल्याएर राखिदिउँला। अब तपाईँको लागि ठुलो घर हाल्नु त म पनि सक्दिनँ, हो कि नै भन्नु त? अब त्यो समस्या पनि छ हेर्नुहोस्। अब तपाईँको धेरै दुःख पीडा मैले देखेँ, मलाई पनि थाहा थिएन। तपाईँ हाम्रै शान्तिनगर 5मा यहीँनिर, म पनि 5को मान्छे, तपाईँ पनि 5को, यति पीडा छ समस्या छ भने मलाई पनि थाहा थिएन कि। यो देखेँ अहिले झन् म प्रत्यक्ष यहाँ देखेर आउँदा मलाई आफै दुःख लागेको छ। त्यो भएर तपाईँलाई सधैँ यो ठाउँमा बसाइराख्न सम्भव पनि छैन हेर्नुहोस्।
छैन।
अब तपाईँ अहिले पनि बोल्न सक्नु भएको छैन, कति दिन भयो नखाएको जस्तो हुनुहुन्छ होइन, खानाको टाइम छैन।
मलाई जन्डिस भयो, छिटो भोक लाग्छ क्या।
जेनिस भए हो, छिटो भोक लाग्छ, अनि भोक लाग्छ तपाईँलाई कसले बनाइदिन्छ? अब तपाईँ त्यहाँबाट दार ल्याउने, अब त्यो दार
बासी राख्ने फेरि बासी मजा आएन, बिहार ग्यास फेरि खराब गर्छ।
हो, अनि अब तपाईँलाई ताजा ताजा बनाएर खुवाउने मान्छे पनि छैन हेर्नुहोस्, समस्या छ।
छैन।
त्यो भएर जो तपाईँको दाइबाट आउने पैसा छ भन्नुभएको छ नि 40-50 हजार कति हो, त्यो पैसा भोलि तपाईँको छोरा आएपछि हिसाब खोजेर उहाँले लैजानुहुन्छ। तपाईँको छोराले हिसाब त खोज्नु होला नि त, बुवाको हिसाब खोज्नुहुन्छ, उहाँले लगाउनुहुन्छ, घर हाल्नुहुन्छ, तपाईँको छोराको नाममा रहेछ जग्गा। तपाईँको छोरा नआउँदासम्म, तपाईँको छोरा भोलि आउनुभयो, फर्किनुभयो, विदेशबाट आउनुभयो, बिहे गर्नुभयो, मेरो बाबालाई मैसँग राख्छु भने तपाईँ फेरि आउनु होला। तर अहिले नहुँदासम्म तपाईँ त्यहाँ जानु जानुहुन्न भन्नुहोस्। जानुहुन्छ भने म तपाईँलाई भोलि पर्सि व्यवस्थापन गरेर उहाँ सोधेर यहाँबाट लैजान्छु। यहाँबाट
हेर्दा होला, यहाँ पैसा दिन्छन् दिँदैन, यहाँ मेरा नातपातले पैसा बोकेर क्या छोरो दियो पैसा दिएको छैन। अब यहाँ दियो पैसा कति पानु पऱ्यो। तपाईँकै काम गरे बाँकी छ यहाँ।
कति छ तपाईँले काम गर्यो, कहाँ कहाँ छ, म सँगै गएर मागिदिन्छु।
नै काम मैले गरेको होइन, अरू गरिदिएको काम छैन।
त्यो काम गर्दालाई के गर्नुपर्छ, पैसा तिर्नुपर्ने छ, त्यो केही फरक पर्दैन। जसलाई तपाईँले काम गराउनु भएको छ उहाँले पनि भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई पनि मैले पनि भनौँला। अनि बाँकी तपाईँको छोरा आएपछि सधैँ विदेश बस्ने त होइन, फर्केर नेपालमा आएपछि तपाईँको छोराले कहाँ कहाँ छ तिर्नुपर्ने त्यो तिर्न पठाउँला।
होइन,
अनि तपाईँलाई जति छ यहाँ दिनुपर्ने कहाँ कहाँ छ उहाँले तिर्दिनुहुन्छ। सायद उहाँको छोराले पनि भिडियो हेर्नुहुन्छ, तपाईँको छोराले भिडियो हेर्नुहुन्छ पक्कै पनि मलाई लाग्छ। त्यो भिडियो हेरेपछि उहाँलाई अब नेपाल फर्किएपछि घर हाल्नुभयो, च्याट्ट बस्ने राम्रो भयो भने तपाईँलाई माया गर्नुभयो, मेरो बुवा कहाँ हुनुहुन्छ भन्दै खोज्दै गएपछि तपाईँलाई फेरि ल्याएर यहाँ बस्ने, तपाईँले राम्रो ठाउँमा बस्ने के। अहिले यो ठाउँमा तपाईँ बस्नु ठिक छैन हेर्नुहोस्।
त्यो छैन।
अब तपाईँलाई मैले 2-4 हजार 1-2 लाख उठाएर घर हाल्ने सम्भव पनि भएन हेर्नुहोस्।
होइन।
अब त्यो घरमा त हालिदिउँला, सबैसँग पैसा उठाएर घर त हालौँला मान्नुहोस्, तर त्यो घरमा तपाईँलाई रेखदेख गर्ने मान्छे पनि चाहियो के र?
चाहियो।
तपाईँलाई खुवाउनु पर्यो, तातो पानी दिनु पर्यो होइन र?
पर्यो।
त्यो मान्छे कोही पनि छैन हेर्नुहोस्।
छैन।
त्यो भएर दुःख छ तपाईँलाई। के गर्ने भन्नुहोस् अब?
के गर्ने अब, त्यो एक दिनमा थाहा हुन्छ। बरु मेरो नम्बर लैजानु पऱ्यो।
म तपाईँको फोन नम्बर लैजान्छु। तपाईँ अझै बिरामी हुनुहुन्छ, सिकिस्त बिरामी हुनुहुन्छ अहिले, तपाईँलाई अहिले हस्पिटल जानुपर्ने आवश्यकता छ, हो कि नै भन्नु त?
छ छ छ छ।
हो त्यो कुरा त हो त।
हस्पिटल जाने आवश्यक पऱ्यो।
तपाईँलाई हस्पिटल जाने आवश्यकता छ हेर्नुहोस्। तपाईँ त्यहाँ गएपछि तपाईँ सबै जिम्मा त्यसैले गरिदिन्छ, उनीहरूले धेरै राम्रो माया गर्छन् तपाईँलाई, त्यहाँ खुवाउने दिन्छ। म पनि धेरैचोटि गएको छु, तपाईँ जस्तो धेरै बुवा आमालाई मैले घर लगिदिनु छोडेको छु, अनि अहिले खुसी हुनुहुन्छ उहाँहरू।
हो, धर्म हुन्छ कि।
तपाईँले भोलि के गर्नुहोस् भने पैसा आउने ठाउँबाट आउँछ कि आउँदैन माग्नुहोस्, आएर यताउता के के हुन्छ तुरन्त गर्नुहोस्। यदि आएन भने पनि म तपाईँलाई पर्सि निकोर्सीतिर यहाँबाट जाने वातावरण गर्छु, हुन्छ? के गर्ने भन्नु त?
पहिला हेर्ने पैसा
तपाईँ जबरजस्ती मैले यहाँबाट लग्दिनँ, तपाईँको इच्छा हुनु पऱ्यो जानलाई, हो कि नै भन्नु?
त्यो त होइन।
तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ। अब होइन म यो बर्खाभरि म यहीँ बसिरहन्छु यस्तैमा, अब यस्तैमा गुजारा गर्छु भन्नुहुन्छ भने चाहिँ चामल आएकै छ, अब यो तिरपाल सिरपाल छ, होइन? यस्तै सहयोगी मनहरूले तपाईँलाई 2-4 हजार देलान् होइन, त्यो सधैँ चल्दैन हेर्नुहोस् होइन। अब तपाईँको रेखविचार गर्ने मान्छे चाहियो र, सहारा चाहिएन र?
चाहियो। चाहियो।
दर्शकवृन्द, म आज हाम्रो शान्तिनगर गाउँपालिका वडा नम्बर 5 यो जमपुरमा आएको छु। यसै पनि जमपुर गाउँ एउटा छुट्टै राज्य जस्तो छ। यो कुनै यहाँ धेरै कुराबाट विकटै मानिन्छ। यो मैले भन्दा पनि यहाँको स्थानीयहरूले बारम्बार भन्नुभएको छ। म योभन्दा अगाडि पनि यहाँको एउटा भिडियो बनाएको थिएँ। यहाँ खानेपानीको समस्या थियो, कतिपय घरमा बत्ती पनि आदि पुगेको थिएन र अलिकति यो शान्तिनगर 5 को भए भएर 5 जो तल्लो तल्लो एरियामा पर्छ 5, यो माथिको एरियामा अलिकति पहुँच पुग्दैन यहाँको। यहाँ चाहिँ त्यस्तो मानिन्छ यो ठाउँमा। यो जमपुर 4 को पनि उतातिर भइहाल्यो, यो छुट्टै एउटा अलग्गै जस्तो लाग्छ यो। यही बिचमा एकजना बुवा हुनुहुन्छ यहाँ, एकदमै दयनीय अवस्था छ। उहाँको छोरा विदेशमा हुनुहुन्छ अहिले, यहाँ घरमा एक्लै हुनुहुन्छ। यहाँको बस्ने सुत्ने ठाउँ यही हो होइन। अब यहाँलाई मैले चाहिँ मेरो सोच
पानी आयो भने तिरपाल पनि ओर्ने, गर्ने।
अनि त्यो ओरेर अब साप साग आयो भने,
साप आयो भने अस्ति आयो साप।
साप आएको थियो अस्ति,
आएको थियो, त्यसबाट गयो आफै। ए म त सुतिरहेको छु, खायो भने खाऊ राख भने सुतिरहेँ। लाइट बाले आफै यस्तो मिसाएर यस्तो मिसाएर यता माथि गयो झारिदिएँ।
ए साप आयो अनि तपाईँले खाए पनि खाऊ बाँचे पनि बाँच भन्नुभयो।
खायो भने खाऊ, राख्यो भने राख, सुतेको छु म त।
हो, त्यो साप त ज्ञानी रहेछ, तपाईँलाई केही गरेन।
गाली खाइन खाऊ।
सधैँ त्यस्ता साप ज्ञानी साप आउँदैनन् हेर्नुहोस्,
नै मलाई जाति देखेन साप त यसो हेर्छन् साइड लगाइन्छन्, म हान्दैन हान्दैन।
सधैँभरि सधैँभरि त्यस्तो हुन्न हेर्नुहोस्, त्यस्तो हुन्न।
सधैँ त भन्न खै हिँड्दाखेरि बिरक लाग्छ।
त्यो हुनाले तपाईँ यहाँको ठिक छ। अब म तपाईँको फोन नम्बर फोन गर्छु होइन। धेरैले तपाईँको चिन्ता मान्नु भएको छ तपाईँको।
मोबाइलमा हिजो मसँग भनिरहेको।
हुन्छ, अब हेर्नु त यहाँको बसाइ यही हो। अब कपडाहरू हेर्नु यहाँको होइन, यो व्यवस्था यस्तो छ। अनि खाना पकाउने ठाउँ पनि म तपाईँलाई देखाउँछु यता। यो खाना पकाउने ठाउँ अलिकति यो पानी आयो भने अब यस्तोमा कसरी खाना पाक्छ होला होइन, तपाईँ आफै कल्पना गर्नुहोस्। एकदमै पीडा छ यहाँको। अब यहाँलाई दुई चार हजार पैसा दिएर, दुई चार बोरा चामल दिएर मात्रै समस्याको हल हुँदैन।
ल म दिन्छु
स्थानीय सरकार छ हाम्रो नजिकको सरकार भनेको, हाम्रो अभिभावक भनेको स्थानीय सरकार हो। यस्ता बुवा आमाहरू थुप्रै ठाउँमा हुनुहुन्छ, शान्तिनगरमा मात्र होइन, दङ्गीशरण, बबई या त अन्य ठाउँहरूमा थुप्रै ठाउँमा देखेको छु प्रत्यक्ष। यस्ता जो छन् एउटा समाजबाट एक्लै बसेका या त आफ्नो अपनत्व नलिएका यस्ता मान्छेलाई, यस्ता जो बुवा आमाहरू हुनुहुन्छ अनि थुप्रै अन्यहरू हुनुहुन्छ, उहाँहरूलाई स्थानीय सरकारले अपनत्व लिएर उहाँहरूको एउटा खानपान, बसाइ व्यवस्थापन, दीर्घकालीन उहाँको रेखदेख, स्वास्थ्य जाँच त्यस्तो बनाइदियो भने मात्रै हुन्छ। हामीले दुई चार बोरा चामल उठाउँला, यहाँ ल्याउँला, दुई चार बोरा चामल 2-4 हजार उठाइदिएर मात्रै उहाँको समस्या हल हुँदैन। अब यहाँ घर यस्तो छ, बसाइ यस्तो छ, अब दुई चार बोरा चामल 2-4 हजारले के यहाँको समस्या दीर्घकालीन एकजना समस्या हल हुन्छ त? उहाँ बाँच्दासम्म उहाँलाई स्थानीय सरकारले कसरी गर्न सकिन्छ, उहाँलाई कहाँ राख्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने विषयमा लागेपछि राम्रो हुन्छ जस्तो लाग्छ। स्थानीय सरकारको पनि ध्यान जाओस् यसलाई। उहाँलाई मैले भनेको छु, आश्रममा जाने कुरा राखेको छु, उहाँको फोन नम्बर लिएर जान्छु मैले। भोलि उहाँलाई फेरि एकचोटि मैले फोन गर्छु, रिक्वेस्ट गर्छु मैले, यदि मान्नुहुन्छ भने तुलसीपुरमा रहेको आश्रम छ, त्यहाँ उहाँलाई लगेर मैले जानेछु। अब भन्दै तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि के भन्न चाहनुहुन्छ, के प्रतिक्रिया दिन चाहनुहुन्छ, कस्तो छ भन्दै मलाई धेरैले फोन गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। म त्यही भएर खोज्दै आएँ। यहाँको अवस्था यस्तो छ, अवस्था यही हो।